म चाहिँ फिटमिनको के अरे जेठी वाइफ हो है, उसको बच्चाको आमा भनौँ न। अब हेर्नु न, मैले आजसम्म यत्रो कन्ट्रोभर्सी भयो, इभन त्यसले मलाई यति नराम्रो मेरै फोटो लाइभमा राखेर उसको बुढी ल्याएर कति ठोक्यो होइन, त्यो मुख छाड्यो। ऊ हो नि त अर्काको शरणमा परेर गएको हो नि त, ऊ त अझै पनि स्टिल अर्काकै शरणमा बसेको हो नि त।
पोइन्टमा एउटा कुरो सोध्नु पऱ्यो बहिनी, अनि यसले त अन्त त्यो फुटेले त अनि म ब्रिटिस आर्मी हो भनेर भन्छ, के हो कुरा अलिकति बताइदिनु न यो विषयमा।
के को ब्रिटिस आर्मी हुने हो बिचरा, एउटा नेपाल आर्मीको त फेक डकुमेन्ट्स बनाएर उहाँ मैसँग छ त्यो फेक डकुमेन्ट्स यहाँ अहिले मैले पठाएको थियो, अर्पण दाइलाई नि मैले पठाइदिएको थियो।
हाँ? अनि म त ब्रिटिस आर्मी हो त भनेर गोर्खाली हो, म ब्रिटिस आर्मी भन्छ त फेरि यहाँ त अन्त।
ए हो, यत्रो हुने ब्रिटिस आर्मी।
बाङ्गे अनि ब्रिटिस आर्मी सपना?
हिँड्दा पनि बाङ्गे बाङ्गे गरेर हिँड्छ, अनि के त्यस्तो पनि हुन्छ ब्रिटिस आर्मी?
फ्रान्समा आएर रिफ्युजीमा पनि फ्यालिदिएको मान्छे हो क्या त्यो।
हाँ?
आर्मीमा भिड्नलाई चाहिँ भिड्न त्यसलाई फालिदिएको फालिदिएको त्यसलाई फ्रान्स आर्मीमा चाहिँ भिड्दाखेरि।
फ्रान्स आर्मीमा भिड्नलाई गएको, फ्यालिदिएको हो क्या त्यसलाई।
होइन, हिँड्दा त त्यो मान्छे बाङ्गे हिँड्दो रहेछ। अस्ति एकपल्ट मैले भेट्दाखेरि म पछाडि थियो, हिँडेको गन्ठ्याङ गन्ठ्याङ यसो गरेर हिँड्दो बाङ्गे त्यो खुट्टा यसो क्या एकपल्ट झर्काएर।
हिरो बन्दो रहेछ। अझ हामीलाई मेरो दिदीलाई धरी त्यो बिचरा त्यो युएस नेपाल त्यो ब्रदरलाई यस्तो यस्तो भन्दै है, यति पैसा आएको भन्दै त्यो पत्ता साफ भएर भाग्छ, अनि रश्मिको सपोर्टमा बोल्न आउँदैन यति भनिदेऊ भनेर पुरा घुस खुवाएर त्यो ब्रदरलाई नि बोल्न लगाएर अहिले सबै बोलिरहेछ त तिनीहरू। अब मैले उसको त्यस्तो के अरे नभएको कुरा चाहिँ गरेँ होइन। अब जे होस् अब अलिकति यो अहिले टिकटकभरि चलिरहेको अब कुराहरू कन्ट्रोभर्सियल कुराहरू लिएर चाहिँ अब जे रियल हो त्यो त भन्दिनँ, अब जसले पनि पाउँछ नि त होइन।
हजुर, ए मजाले पाउनुहुन्छ नि।
अनि त्यही भएर अनि राज दाजुको मैले सरसर यसो हेर्दा चाहिँ राज दाजुको चाहिँ गलत चाहिँ देखिनँ क्या, मैले अस्ति नैबाट वाच गरिरहेको थिएँ होइन। अनि उसले चाहिँ ऊ आफै बिचमा एकदम बिचमै आउने हो कि, अनि त्यही भएर मैले अनि राज दाजुले चाहिँ अब जे रियल हो त्यो सुनाइदिनु बहिनी भनेर मात्रै म बोलेको हो होइन।
हजुर। ए हजुर,
अनि अब
हजुर, हो नि, फ्याक्ट कुरो भन्यो भने
मलाई पनि थाहा छ, तर मैले कस्तो भनेको भने कति भ्युवर्सलाई थाहा हुँदैन नि त, अब नयाँ भ्युवर्सहरू आएको हुन्छ, अब तपाईँले बोलिदिनु मात्रै हुन्छ।
हजुर, सायद नचिन्ने कमै होला है अब। हजुर, मलाई
तपाईँले चिन्नुहुन्छ या रश्मिजीलाई?
चिम्सेले चिन्छ नि।
चिन्छु म, नयाँ भ्युवर्सहरू आएको हुन्छ नि त, होइन दाइ?
नयाँ भ्युवर्सहरूलाई भन्नुभएको।
अब सिधै बोल्दाखेरि अब को हो र किन बोलेको भन्ने हुन्छ नि त। अब तपाईँले परिचय दिनुभयो भने अब हुन्छ नि रिलेसन
हजुर।
होइन, सबैले प्रायः जस्तो।
तपाईँको उहाँसँग यो छ भन्यो भने चाहिँ क्लियर हुन्छ।
त्यो ल्याएर चाहिँ मैले ट्याङ्की ट्याङ्की केसमा ल्याएर यहाँनिर यस्तो गाली गर्ने मान्छे पनि छैन, देखेको छ मेरोमा त्यस्तो बोलिदिने मान्छे पनि छ। तर यो छाडै बोलेर मात्रै अर्कालाई खालि त्यो बाघ भालु चितुवा यस्तो मात्रै भने त समस्याको समाधान त भएन नि, होइन? मान्छेले त बुझ्नु पऱ्यो नि त रियालिटी के हो भन्ने कुरा चाहिँ। अब फिटम्यानले मलाई यो सिक्री चोर हो, नेपालमा अन्त चोर्दै हिँड्थ्यो भन्ने कारणले गर्दाखेरि मैले अब त्यो भिडियो पनि बनाइदिएको छु। मैले चोरेको हो कि चाहिँ मैले पिट्सबर्गमा त्यहाँनिर भानु फुयल दाइकोमा किनेको हो भन्ने कुरो मेरो फर्स्ट भिडियो मैले राखिदिएको छु, मैले स्पष्टीकरण दिएको छु चोर हो कि के हो भन्ने कुराहरू। फुटेले चाहिँ गाउँमा चाहिँ के गर्थ्यो भने बहिनी दुई चार वर्ष सर सुनाइदिनु त बहिनी एकपल्ट।
त्यो फटा नै हो अब त्यो मान्छे चाहिँ आफ्नो गल्ती केही पनि नदेख्ने, अर्का कोटे कोटे होइन, अर्काको आङमा चाहिँ अब भैँसी हिँडेको पनि देख्ने टाइपको मान्छे हो कि त्यो। आफ्नो गल्ती चाहिँ केही देख्दैन त्यसले, केही देख्दैन। अब अहिले देखिहाल्यो नि सबै कुराहरू छर्लङ्गै भयो नि त। अब अर्पण दाइले पनि हिजोको दिनमा उसले भनेर मलाई नराम्रो कुराहरू गर्यो नि त, तर उसले अहिले आएर भन्यो नि त सबै मलाई फिटमिनले यस्तो भन उस्तो भन भनेर लगाएको भनेर भन्यो नि त। त्यो हो, अर्कालाई चोर चोर भन्छ, आफैले त्यस्तो गल्ती कामहरू गरेको छ, हामीलाई थाहा नभएको हो र। त्यो जस्तो बाह्रै मासे आएर हामी भुक्न नचाहेको मात्रै हो नि त। भने त्यो पो अब त्यो पो डुलुवा कुकुरै भन्छु कि म, त्यसको पो घर छैन बास छैन त, त्यो त अर्काको शरण परेर गएको हो नि त। तपाईँहरू भनेको त त्यहाँको लोकल हो, तपाईँहरूलाई त त्यसले त भन्ने हो भने त रेस्पेक्ट गर्नुपर्ने हो कि।
मैले एउटा कुरा सुनाइमा आएको थिएँ कि मेरो भिडियो तिमीले रेकर्ड गरेर हाल्छौ नि, त्यसरी रेकर्ड गर्नु ल हो। अब त्यो सत्य हो होइन, मैले पनि सुनेको कुरो मात्रै हो होइन। त्यसले अब बहिनी त अब आफ्नै घरको मान्छे जे भए पनि हो किन भन्नु त। त्यो फुटेले चाहिँ म त्यो मित बाउको पैसा चोरेको हो कि नडाटिकन सत्य सत्य धर धर भनिदिनु क्या।
हो दाजु, हो, यो चाहिँ हो। मलाई उसकै आफ्नै मान्छेहरूले अनि यसले यस्तो गरेको, अनि घरमै भोलिपल्ट घरमै आएर अनि उसको मित बाउहरूले त्यो पैसा पनि अब पैसा बोलाएर पछि फिर्ता दिएको पनि रहेछ कि, चोरेकै हो त्यो चाहिँ।
अनि फुटेले त्यो मित बाउको पैसा चोरेको हो नि बहिनी होइन?
हजुर हो, उसको आफ्नै मान्छेहरूले पनि मलाई भनेको छ कि, अनि उसको त नजिकै अनि गरेको रे, अनि घरमै आएर त्यसको भोलिपल्टै कतिपल्ट अनि उसको मित बाउलाई अनि त्यो पैसा रिटर्न गरेको छ कि यसले। त्यस्तो
आफूले त्यो ठाउँमा गएर अब गएर सुन पसलमा गएर किनेको, मैले चाहिँ 3 तोलाको सिक्री चोरेर भागेर ऊ अर्कै एउटा कहाँको मान्छे एउटा सुटीसँग चाहिँ घुमिरहेको छ अहिले भनेर कस्तो आरोप लाग्यो हेर्नु न। अब
आफू जस्तो छ त्यस्तै देख्ने हो दाजु अरूलाई होइन। अब त्यसले दुनियाँको लाइफमा गएर बोल्दा हुन्छ, अब भोलिदेखि मलाई ठोक्न सुरु गर्ने होला, मलाई मतलबै भएन। जे रियालिटी हो त्यो बोल्न सबैको, बोल्न पाउने सबैको अधिकारको कुरा हो।
ठ्याक्क भनिदिनु त बहिनी, के के चाहिँ चोरेको छ त्यो फुटेले नेपालमा भनिदिनु त। अब तपाईँ त अब जे हो नि श्रीमती एक्स होइन,
यसको करतुतहरू त धेरै छ नि दाजु, अब अलिकति पोइन्ट्सको मात्रै सुनाउनु पर्ने। अहिले त धेरै उ गरेको छ नि। अब आफ्नै साथीको अब सुजहरू होइन, त्यस्तो त्यो अब डेजर्ट बुटहरू अब घरमै त्यो कति त्यो बुटहरू चोरे घरमै अब रुममै आएर ढोकाहरू जस्तो नक नक गरेर साथीहरूको त्यो सुजहरू त्यसरी फिर्ता माग्न आएको पनि छ कि छु कि त्यो बेलामा स्वयं मै छु कि।
चोरेको बेला चाहिँ बहिनी नै त्यहीँनिर थियो।
म चाहिँ थिएँ छ कि। अनि म सक भएँ कि त्यो बेलामा साथीहरू चार पाँचजना आएको थियो। अनि आयो के गरेको यस्तो यार तैँले यताउति समथिङ के के कुरा गर्यो। अनि पछि म गरिदिन्छु भनेर त्यो बुटहरू फिर्ता गरेको यस्तो सबै थियो कि उसको त्यो साथीहरूको त्यस्तो गरेको छ कि उसले।
अनि त्यो राइनी केटीको त्यो सुन चोरेको हो नि त्यसले सिक्री
अहिले एकजना बहिनीको नि यस्तो त्यो गेस्ट हाउसमा अब दुवैजना सँगै बस्नु जाँदाखेरि सँगै अब उनीहरू अब सुत्ने बेलामा अब त्यो राइनी केटीको चाहिँ त्यो घाँटीको चेन पनि उसको दाँतले चुडाएर त्यस्तो लगेको रहेछ कि। अनि त्यो बहिनीले स्वयं भनेको थियो कि। अनि पछि मेरो चेन हरायो यताउति भन्दा उसले चाहिँ ए खोजेको जस्तै बहाना गर्यो अरे, तर रिटर्न गरिदिन्छु म के के पछि थाहा पाएर तैँले लिगेको छस् त्यो भन्दाखेरि म रिटर्न गरिदिन्छु भनेको अरे, तर गरेन अरे कि उसले।
पचायो त्यत्तिकै।
फुटेर
जसले चाहिँ अब नेपालमा अब हुँदाखेरि मितबाउको पैसा चोर्ने, साथीको जुत्ता चोर्ने, केटीको सुन चोर्ने गरेर चाहिँ चोर्दै हिँडेको रहेछ। अनि राज गुरुङलाई चाहिँ यो चाहिँ राज गुरुङ चाहिँ नेपालमा हुँदाखेरि सुन चोरेर बाहुनहरूले भक्कु कुटेर अनि इन्डिया भागेर गएको भनेर, कुन बाहुनले कुटेर छ, कुन बाउको सुन कुन बाहुनको चाहिँ मैले सुन चोरेर यसरी एभिडेन्स ल्याउनु पर्यो नि त मान्छेले। यहाँनिर पनि के भन्दै थियो, ऊ 3 तोलाको सिक्री त्यो केटीको चोरेर बिजोग बनाएर त्यो अहिले अर्कै एउटा केटीसँग उता के अरे अर्कै स्टेटमा के अरे घुमिराखेको छ, मोज मस्ती गरेर अर्कै बनाएको छ एउटा केटी भनेर। कस्तो अचम्म, मैले बाध्यता भएर त्यो मैले फर्स्ट भिडियो पनि बनाउनु पऱ्यो क्या, मैले प्रुफ देखाउनु पऱ्यो नि त। कहाँ किनेको, भानु फुयल दाजुकोमा किनेको वर्षा ज्वेलर्समा, त्यसकै त्यही बसेको स्टेटमा त्यही बसेको के अरे सिटीमा बस्नुहुन्छ भानु दाजु, वर्षा ज्वेलर्सको ओनर त उही उहीँ हुनुहुन्छ, फोन नम्बर छ, गएर उहाँ कल गरेर सोद्धा हुन्छ नि।
त्यही त।
त्यसरी मान्छेलाई अराजकता फैलाउने हो त मान्छेले यहाँनिर टिकटकमा आएर। तर यहाँनिर त यो सोसियल मिडियामा त सबैले हेरेको हुन्छ नि त, मलेसियाको, दुबई, कतार, जापान, उता अरू अरू अस्ट्रेलिया होइन, विभिन्न देशमा बसेको मान्छेहरूले त पत्याउँछ नि त, ए यसले साँच्चै नै हो रहेछ भने, नगरेको काम नै गऱ्यो भनेर हो भनेर बनाइदिने क्या। यसरी झुटो एलिगेसन लाउनु त भएन नि त मान्छे।
एकदम एकदम सही हो।
सक्छस् भने तँलाई म के भन्छु भने, मैले जस्तै गरेर ठ्याक्कै यसरी एभिडेन्स ल्याएर चाहिँ क्या, प्रुफ सहित लिएर आएछ यसरी बोल्नुको लागि। मान्छेलाई जे पाए त्यही बोलिदिएको छ, मान्छेको चरित्र हत्या गरेको छ। ओ बोराएको छ गएर एउटा भिडियोको बाहुनहरूले भक्कु कुटेर चाहिँ राज गुरुङलाई चाहिँ उतादेखि यो भागेको उतातिर भनेर।
ठाउँमा पुगेको छ है, आफ्नो गर्नु खानु होइन, किन सबै दुनियाँको मैले पनि देखिरहेको हो। अब तपाईँहरू आफ्नो एक अर्को आफ्नो तपाईँको आफ्नै कन्ट्रोभर्सी अब परिरहेको हुन्छ, जसकोमा पनि बिचमा घुस्ने होइन। अब त्यो ऊ चाहिँ कस्तो टाइपको भने कन्टेन्ट क्रिएटर के अलिकति कसैको त्यो ऊहरू भइहाल्यो भने उसलाई चाहिँ त्यो बोल्नै पर्ने, भिडियोहरू बनाउनै पर्ने। न मैले आजसम्म यत्रो कन्ट्रोभर्सी भयो, इभन त्यसले मलाई यति नराम्रो मेरै फोटो लाइभमा राखेर उसको बुढी ल्याएर कति ठोक्यो होइन, कस्तो मुख छाड्यो, तर पनि मैले आजसम्म एउटा पनि उसको बारेमा मैले एउटा भिडियो बनाएछ दाजु ल भन्नु त होइन नि, मैले बनाइनँ कि, मैले एउटा पनि बनाइनँ कि।
पनि छैन।
अनि त्यस्तो गर्छ कि उसको ह्याबिट नै त्यस्तो कि एकदमै कन्टेन्ट क्रिएटर अलिकति कसको चाहिँ केही भइहाल्यो भने उसलाई चाहिँ बोल्दै बोल्दै हाल्नुपर्ने। अब युएस ऊ मात्रै पुगे जस्तो, अरू चाहिँ कोही जानै नसक्ने जस्तो टाइपको त्यस्तो कुरा गर्ने कि उसले।
यसले चाहिँ नेपालमा हुँदाखेरि चोर्दै हिँड्दो रहेछ। यहाँ मैले स्वयं यहाँ उसको उहाँकै उसकै त्यसकै श्रीमती ल्याइदिएको छु मैले यहाँनिर, रश्मि होइन। रश्मिले सबै कुरो बताइदिइरहेको छ। मित बाबुको पैसा चोरेको, साथीको जुत्ता चोरेको, केटीको घाँटीको सिक्री सुनको सिक्री चोरेको, काँक्रा वाल्नेलाई अब त्यस्तै गरेको, बाटोदेखि उठाएर लिएर गएको।
दम्साको।
अनि त्यहाँदेखि अर्को उसको बाइक अरे बहिनी, आफ्नै माइला बाबुको बाइक तैँले चोरेर कति लगेर गोर्खा लिएर गएछस्, तँलाई अलिकति लाज हुँदैन?
आफ्नै माइला बाउको छोराको।
तैँले मलाई जुन एलिगेसन लाग्यो राज गुरुङले चाहिँ सुन चोरेको, कुखुरा चोरेको भनेर भनिस् नि, अनि त्यो बाहुनहरूले भक्कु कुटेर अनि त्यो राज गुरुङ भागेर इन्डिया गएको भनेर भनिस् नि, हो यसरी नै मेरो छिमेकी लिएर आइज अनि यसरी स्पष्टीकरण दे ल मान्छेलाई
हो, त्यही हो क्या। अब भएको नभएको कुरो बोल्छ यार दाइ। अब हामी भिडियो हेर्छु, लास्ट रिस उठ्यो क्या। यही कुरो अब जस्तो सुकै जेसुकै भनिरहेको छ, दुईवटा आइमे त्यही भनिरहेको छ, त्यो बुढी चोर कट्टु चोर त्यही कुरो गर्छ होइन।
त्यो
त्यो सुन्दा चाहिँ अप्पर रिस उठ्यो क्या दाइ।
यसरी लिएर
तर यहाँ बोल्नु परिरहेको छ यार दाइ, यिनीहरूको फ्याक्ट कुरो भन्ने हो क्या।
गति गति छाडाहरू त्यसरी बोल्छ क्या, गति छाडाहरू उनीहरूलाई भन्ने केही भएन नि त, त्यसरी बोल्छ क्या।
उनीहरू भनेको हेर तिमीहरूकै सेक्टरको हो नि उषा, सुनिराख तिमीहरू, बुझिस् राम्रोसँगले। उषा यहाँ सुन राम्रोसँगले, यहीँनिर तिमीहरूकै सेक्टरको मान्छे हो।
यो मैले
जसरी तैँले मलाई बेडाइमा हुँदाखेरि राजगुरुले सुन चोरेको भनेर भनिस् नि, अनि बाहुनहरूले भक्कु कुटेको भनिस्, कुन बाहुनको मैले सुन चोरेको रहेछु, कुन बाहुनले मलाई कुटेको रहेछ, त्यो यसरी नै तिमीहरूले देशमा ल्याएर बोल्नु सक्नु पर्यो। त्यो घिन्ताङहरू ल्याएर छाडा बोलेर यहाँनिर काम छैन। अनि हामीले एउटा सभ्य भाषामा पनि हामीले कन्भर्सेसन गर्नु सक्छौँ त भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो त्यसको भिडियो हेरेको टूमा चाहिँ भनेर चाहिँ मैले चाहिँ सबै भ्युवर्सलाई स्पष्टीकरण दिएको कारण चाहिँ यो हो आजको ब्रड खोल्नुको मेन उद्देश्य भनेको चाहिँ।
मैले पनि त्यही भनेको दाइ खासै चाहिँ।
किन भन्दाखेरि यहाँ सुन चिम्से, उसले भएको कुरा नि गरिदिन्छ, नभएको कुरा नि गरिदिन्छ होइन। त्यो भएपछि कति कुरा यस्तो मलेसिया, दुबई, कतार, साउदी होइन, जापान, अस्ट्रेलिया, विभिन्न देशमा बस्ने अरू दाजुभाइहरूलाई थाहा हुँदैन नि त, साँच्चै नै राजगुरुङ यस्तै हो कि, राजगुरुङले यस्तै काम छोड्दै हिँड्थ्यो कि भन्ने खालको उनीहरूको मनमा लाग्छ लाग्दैन भन त।
मैले त्यही भन्न खोजेको दाइ।
एकदम हो नि लाग्छ नि,
अब एक्कासी अब हुन्छ नि ब्लडमा आएर बोलेर मात्रै हुँदैन नि त।
अनि भिडियो त्यसरी बनाइदिएको छ, हेर्नु है,
मैले भन्न खोजेको त्यही नयाँ भ्युवर्सहरूको लागि।
भिडियो त्यसरी बनाइदिएको छ। अनि भिडियो त्यसरी बनाइदिएपछि त अरू मान्छेले त सोच्दै साँच्चै नै हो रहेछ है राजगुरुङ भन्ने टाइपको हुँदैन।
होइन, उसले नभएको कुराहरू गरेर क्रिएट गरेर बनाउँछ है स्टोरीहरू चाहिँ, यति कुरा चाहिँ म ग्यारेन्टी दिएर भन्छु।
त्यो त थाहा छ नि हामीले सबैलाई।
अनि त्यही भएर चाहिँ मैले
हजुर।
त्यो फ्याक्ट कुरो हो होइन।
यहाँ चाहिँ किन यो
हजुर।
यता राज दाई भनेपछि अब उसको नाइबरहरूलाई सोद्धा हुन्छ, पहिला पहिलाको देखेको, अब हामी त्यहीँको हो होइन, एकदम हाई रेस्पेक्ट गर्छ क्या जसले पनि।
हजुर।
त्यो फिटम्यान भनेको हावामा जे बोलिरहेछ नि त्यसले त्यो मनको कुरो भित्रदेखि खै बनाएर भन्छ क्या, त्यसले लास्टै एक्टिङ
हजुर।
अनि मैले त्यही भएर चाहिँ यतापट्टि
गर्छ होइन। अब ऊ दाइलाई चिन्नेलाई सोध्नु, जसलाई सोद्धा हुन्छ, हाई रेस्पेक्ट गर्छ क्या दाइलाई।
त्यो राईको यस्तो, अनि त्यही भएर त्यो राईको छोरीको छिमेकी पनि यहाँ ल्याइदिएको छु दुईजना, अनि फुटेको बुढी पनि स्वयं मैले यहाँ ल्याएर भनिदिएको छु। अब रियालिटी के हो सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। यो अर्को मान्छेलाई मात्रै चिनेको छैन, जानेको छैन, त्यत्तिकै आफूले कन्टेन्ट क्रिएट गरेर चाहिँ यो चोर हो, यसले यस्तो गरेको, फल्नाले यस्तो गरेको भनेर त मुखले मात्रै बोलेर त भएन नि त। एभिडेन्स सहित बोल्नु मेरो भनाइ त्यो हो। जस्ट अब यहाँनिर अहिले रश्मि बहिनीले के भन्यो भने फुटेले मित बाबुको पैसा चोरेको हो दाइ, त्यो केटीको, त्यो राइनी केटीको सुनको सिक्री चोरेकै हो, अनि त्यहाँदेखि उसकै साइला बडा बाबुको साइला कि माइला बहिनी,
होइन भाउ।
ए माइला बडा बाबुको बाइक चोरेकै हो, अनि यता यो के अरे साथीको जुत्ता चोरेकै हो भनेर, अनि त्यहाँ काँक्रा वाल्नीलाई उठाएर लगेर तन्काएकै हो भनेर यहाँ अब भनिरहेको छ नि त। यहाँ यसरी आउनु पऱ्यो क्या प्रुफ भनेको, सबैले बुझ्नु पऱ्यो नि त रियालिटी चाहिँ के हो भन्ने कुरा। यहाँ चाहिँ के गर्छ भने मुखमा राम राम बगलीमा छुरा, त्यस्तो भइरहेछ। अनि फुटेले गर्छ केटाकेटी जस्तो, सानो सानो केटाकेटी जस्तो भुराभुरीको जस्तो कुरा गर्छ क्या त्यसरी, त्यो भएन नि त मान्छेलाई।
होइन यस्तो क्या दाइको छिमेकी लिएर आउनु पर्यो नि त, एउटा दाइलाई चिनिराखेको हो उसले, यसरी हामीले त होइन फ्याक्ट भन्नु पर्यो नि त, अनि चाहिँ प्रुफ हुन्छ नि त।
त्यही त नि, जुन त्यसले त्यो भिडियो बनाएको छ नि, जुन त्यो भिडियो बनाएको छ, त्यो भिडियो मैले कुन मान्छे कुन बाहुनको चाहिँ मैले सुन चोरेको रहेछ, मलाई पुरा गोदेर चाहिँ उसले भागा गरेको छ, त्यो ल्याउनु पऱ्यो नि त।
हो यस, एकदमै राइट हो क्या दाइ।
यसरी जस्तै तिमीलाई फुटे तेरो मैले ल्याइदिएको छु नि यहाँ यसरी, जसरी तेरो मैले घरकै मैले श्रीमती ल्याएर मैले बोल्नु त यहाँ भनिरहेको छु, रियालिटी कुरो हो। अब यहाँनिर ऊ
रेकर्डहरू नै छ दाजु, रेकर्डै छ मसँग त सबै होइन,
भालु हो, भालु भालु।
अनि अब उता त्यो राईको छोरी उषा, तँलाई त भन्नु पनि नाम पनि लिनु मन थिएन कि तँ गई गुज्रेको भिरुङ्गे एचआइभी यहाँ सोद्धा हुन्छ, तेरो
रेकर्डै छ। होइन, उसलाई चाहिँ किन बिचमा पर्नु पर्यो होला है,
यो त हो नि
यहाँनिर
सधैँ बिचमा
एचबी,
छिमेकी, तेरै
परिरहेको हुन्छ क्या त्यो।
त्यही भएर मन नपऱ्यो क्या राइट।
छिमेकी ल्याएर यहाँनिर बोल्नु लगाएको छु।
होइन दाजु, जहिले बिचमा आइरहेको हुन्छ कि। अब त्यो सिस्टरलाई त हामीले केही भनेको पनि थिएन पहिला पनि होइन, त्यत्तिकै आएर मलाई त तँ एउटा छोरी पाल्न सक्दैनस्, ठमेलमा गएर यस्तो गरेर तैँले पाल अरे के अरे के त्यो जस्तो सोचेको हो। हाम्रै छोरी पाल्नलाई के ठमेल जानुपर्ने हो?
जस्तो व्यवहार उसले गर्छ त्यस्तो अरूलाई सोध्छ क्या, त्यो खालको हो क्या।
पैसा होइन, रश्मि सिस्टरलाई पैसा पठाइदिन्छु भनिरहेको थियो त त्यतिखेर फिटम्यानले।
ए सम्झिनी पारी सम्झिनी।
यो फिटम्यान भनेको मेरो भेना हो, म पठाइदिन्छु, कति चाहिन्छ भनिरहेको थियो, गएकै क्या हामीले
भयो।
अनि सुन्नु नि एउटा कुरो कस्तो भन्दाखेरि यति धेरै के आफै कन्टेन्ट क्रिएट, ए यो राजगुरुङ त कस्तो गनाएको यताउता भनेर भिडियो बनाएको छ, हेर्नु सुन्नु त्यहाँ लाइभमा मैले सुनेको, सुन्नु है।
त्यतिखेर पठा पठा भनेको।
अब मसँग उठ्ने बस्ने खाने साथीभाइहरू कत्रो कत्रो मिलिनियरसँग मेरो भेट भयो, हेर्नु यहाँनिर नेप्लेसमा होइन, यहाँ मिलिनियर मान्छेसँग टक्क अफिसमा बसेर मजाले मलाई त अफिस पनि छोडिदिएको थियो त्यो त्यति बेला, त्यहाँनिर मैले लाइभ पनि गरेँ त्यहाँदेखि, होइन म गर्दिनँ जे भयो भने तपाईँहरूको एउटा होइन अलिकति गति हुन्छ, मलाई अलिकति अनकम्फर्टेबल फिल भयो, तपाईँहरूसँग अलिकति मेरो लेभल पनि मिल्दैन भनेर त्यस्तो नसोच्नुहोस् राज सर भनेर उहाँले मलाई उहाँको सिङ्गो अफिसै मलाई छोडिदिएको मान्छे हो।
हामीले हो नि,
त्यस्तोसम्म मिलिनियरहरूसँग मेरो मजासँग टेबल टक गरेर बस्ने मान्छे, अनि तैँले चाहिँ त्यो साला फुटे तैँले चाहिँ मलाई गनायो भन्ने त्यत्तिकै भन्दिने मान्छेलाई, यति धेरै चरित्र हत्या गरेको छ।
डराएर चाहिँ छेउमा नआएको हो क्या त, डराएर चाहिँ छेउमा नआएको।
कस्तो भन्छ फेरि त्यो टुटु पनि त्यस्तै भन्छ, कस्तो गनाएको नि भने मान्छे मान्छेले।
त्यो हो
तेरो पहिलाको रुममेटलाई सोध्नु नि, रुममेटलाई, तेरो रुममेट को थियो भनेर। यसको पहिला नि बहिनी गफ गरेको होइन, त्यो सुमन भन्ने त्यो गुरुङ भाइ छ एकजना होइन, त्यसले राइट दिन्थ्यो क्या त्यसलाई, यसरी बसी अब हिउँ पर्छ नि त प्रायः जस्तो यो त्यो उता के अरे पिट्सबर्गमा त।
हजुर।
अनि त्यो जाडो महिनामा गएर सुमन भाइ मलाई पिराइदिनु प्लिज, मलाई दोकानमा पिराइदिनु नि भन्छ।
हजुर।
अब हेर्नु त्यस्तो समय त्यो सुमन भन्ने भाइ मेरो घरदेखि मेरो D3मा हो, त्यो भाइको D4मा हो क्या, त्यो सानो भाइ हो। अहिले नेपालमा त्यो सनया लिम्बू भन्ने छ नि, हौ त्यो केटी बिहा गरेको छ क्या त्यो भाइले।
हजुर।
उसको पहिला पहिला उसको त्यो एउटा के अरे
ए, तनया लिम्बू भनेको गेम यस्तो होस्टर होइन ऊ पनि?
त्यो गेम खेलिन्छ नि पहिलाको भाइरल केटी हो।
हजुर हजुर हजुर।
हौ त्यो सनाया लिम्बू भन्ने केटी बिहा गरेको छ अहिले त्यो भाइले। त्यो भाइ त नेपालमा त धेरै सानो सानो फुच्चे भाइ हो क्या त्यो। अनि त्यसलाई राइट माग्थ्यो, हेर्नै पिराइदिनु नि भन्दै।